एक समय विराटनगर विमानस्थललाई बस पार्क जस्तो विमानस्थल भन्नेहरू पनि थिए। अब भने पूर्वी नेपालको स्मार्ट एयरपोर्ट भन्ने दिन पनि टाढा छैन, किनकि विराटनगर विमानस्थलमा अत्याधुनिक टर्मिनल भवन चाँडै सञ्चालनमा आउँदैछ, जसले पूर्वी नेपालको हवाई यात्रामा नयाँ युगको सुरुवात गर्नेछ। लामो समयदेखि प्रतीक्षामा रहेको अत्याधुनिक टर्मिनल भवन आगामी असारबाट सञ्चालनमा आउने तयारी छ। 2 अर्ब 42 करोड लागतमा निर्माण भएको टर्मिनल भवन केवल भवन मात्र होइन, पूर्वी नेपालको हवाई यात्राको स्तर परिवर्तन गर्ने परियोजना समेत हो। अहिलेसम्म विराटनगर विमानस्थल भन्नासाथ साँघुरो टर्मिनल, भिड व्यवस्थापनको समस्या र सीमित सुविधा यात्रुहरूको साझा अनुभव थियो। तर अब यो तस्बिर बदलिँदैछ। नयाँ टर्मिनल भवनमा के के हुनेछन् अत्याधुनिक सुविधाहरू? पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल भवन भन्दा विराटनगर विमानस्थलको नयाँ टर्मिनल भवन फराकिलो र ठुलो रहनेछ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल भवन 15,000 वर्ग मिटरको छ भने गौतम बुद्ध विमानस्थलको टर्मिनल भवन पनि 14,000 वर्ग मिटर छ। तर विराटनगरको नयाँ टर्मिनल भवन 16,277 वर्ग मिटर रहेको छ, जसमा 17वटा टिकट काउन्टर, 24वटा पसल, 4वटा रेस्टुरेन्ट, 3वटा भिआइपी कोठा र एउटा मिडिया कन्फरेन्स रुम रहने छ। त्यसैगरी भवनमा धुम्रपान कक्ष, बालबालिकाका लागि खेल क्षेत्र, प्राथमिक कक्ष, स्तनपान कक्ष, 4वटा प्राइभेट रुम र चालक दलका लागि समेत छुट्टै कोठाको व्यवस्था गरिएको छ। यसले यात्रुलाई छिटो, सुरक्षित र सहज यात्राको अनुभव दिलाउनेछ। तराईको गर्मीमा यात्रा गर्नेहरूका लागि एसी हलले ठूलो राहतको महसुस हुनेछ। अब विमानस्थलभित्र पस्ने बित्तिकै गर्मी होइन, आराम महसुस हुनेछ। साथै अपाङ्ग मैत्री र ज्येष्ठ नागरिक समेत हुनेछ। विराटनगर विमानस्थलको नयाँ टर्मिनल सुविधा मात्र होइन, सम्भावनाको ढोका पनि हो। यो पूर्वी नेपालको विकास, गति र आधुनिकताको प्रतीक समेत बन्ने सङ्केत गर्दैछ। विराटनगर विमानस्थलबाट हाल भने बुद्ध एयरका 7वटा, यति एयरका 4वटा, सौर्य एयरका 2वटा र श्री एयरलाइन्सका 3वटा गरी कुल 16 उडान दैनिक भइरहेका छन्।